देखेर भित्र जान झ्याउ लागिसक्यो गाइस, जाम कि नजाम भइरह। दाइको पनि युट्युब च्यानल छ, सो के अरे रोहित लाइफस्टाइल भनेर युट्युबमा हेर्नु होला। ल हाम्रो स्याङ्जा र नवलपुरको खेलाडीहरूको आगमन भइसक्यो, सबैजना फर्किँदैछन्, हामी चाहिँ जाँदैछौँ मेलातिर। जिल्ला भलिबलको छाप। यहाँबाट काटेपछि के अहिले फेरि बाहिर निस्किनु भित्र जाने गर्नु पाइन्छ कि पाइँदैन? ल काटियो टिकट पनि दुई दुईवटा। ल एउटा मास्क दिनु नि कालोवाला त्यो। भलिबलको टिकट काट्ने कहाँबाट?
यताको टिकट काट्ने बल्ल भलिबलको।
3-1 को सेटमा स्याङ्जाले जितेको छ। आमामामा, दर्शकबिनहरू पनि टन्नै बढेर छ। यो दुईतिरलाई एउटै हो टिकट। ल
ए कता भनेको भलिबलको भित्रैबाट हो गाडी।
भित्रैबाट हो। हस्। So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। हल्का चाहिँ रुगा लाउने, अलिअलि खोकी लाग्ने, खोकी त ला छैन बरु, अलिअलि खोकी लाग्ने, खोकी त ला छैन बरु, तर रुगा चाहिँ अलिअलि लाछ अनि पुरै नाक बन्द भइरहेछ। त्यसलाई बिसन्चो भन्न चाहिँ मिल्दैन, एकदम सन्चै हो। अनि अब तपाईँलाई थाहा छँदैछ म उठ्ने चट्ट घाम लागेपछि मात्रै हो म उठ्ने भनेको। म चाहिँ भर्खर उठेको है। अब ट्याक्क फ्रेस हुन्छु अनि त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। आजको दिन पनि मैले भ्लगिङबाट सुरु गर्दैछु। हेरौँ कता कता के के हुन्छ, जस्तो जस्तो जे जे हुन्छ त्यो म तपाईँहरूलाई देखाउने नै छु। हेर्दै गर्नुहोला अनि इन्जोय गर्दै गर्नुहोला है त। ल म पहिला फटाफट फ्रेस हुन्छु अनि त्यस पछाडि भेटौँला नि त है। ल गाइस, म चाहिँ फ्रेस भएर बसेको, लास्टै सन्चो नहोला जस्तो भइरह। त्यही हो, फ्रेस भएर बस्दैछु घाम तापेर। अनि पुरै घाँटी दुखेर, नाक दुखेर, टाउकै दुख्ला जस्तो भइसक्यो, लास्टै सन्चो नहोला जस्तो भइरह्यो। बसु पनि आइसकेछ, चाबी चाहियो अरे। Welcome. ल ल गाइस, म चाहिँ फ्रेस भएर घाम तापेर बस्दै थिएँ अनि बसु पनि आयो ड्युटीबाट। आज चाहिँ यसो गेम हेर्न जान भनेको अनि प्लान गराएको, अनि अहिले चाहिँ एकदम रुगा लाएर पुरै घाँटी दुखेर टाउकै दुख्ला जस्तो बनाइसक्यो। अहिले चाहिँ जस लाइन गएको छ, लाइन आएपछि बल्ल कार्यक्रम सुरु हुने होला। अनि त्यही भएर लाइन आएपछि चाहिँ म बल्ल जान्छु होला है। गयो भने म तपाईँहरूलाई देखाइहाल्छु। ल गाइस, हामी चाहिँ खाना खान लाग्यो। अनि इस मुसी पनि छ के, दुवैजनाले एउटै थालमा खान लाग्यो। अनि मैले नै म्याडमलाई खुवाइदिने रे, त्यही भएर चाहिँ
छिछि, त्यस्तो म्याडमहरू।
म्याडमै हो नि,
मिस हो म, मिस हो म।
मिसलाई मिस अरे आज मैले नै मिसलाई चाहिँ खुवाइदिने रे। ल अब चाहिँ हामी फटाफट खाना खान्छौँ है, अनि त्यस पछाडि भेटौँला।
मिसेस हो म, मिसेस।
ल मैले खाना खाएको अनि उहाँलाई खुवाइदिएको, यसो हेर्नुहोस् है त टाइम ल्याप्समा।
छिछि।
ल गाइस, म चाहिँ खानासाना खाएर एकछिन रेस्ट गरेर अब चाहिँ म निस्किन लाग्यो। जस लाइन चाहिँ आइसक्यो अनि अब चाहिँ म भलिबल म्याच हेर्न जान लागिरहेको। अनि थाहा छैन त्यतातिरको माहौल चाहिँ कस्तो छ। सो अब चाहिँ म घरबाट निस्कन्छु अनि त्यस पछाडि जान्छु, हेर्छु कस्तो छ अनि तपाईँहरूलाई पनि देखाउँछु है त। ल म चाहिँ अब निस्किन लाग्यो। ल गाइस, म चाहिँ घरबाट निस्केको अनि अब सबभन्दा पहिला चाहिँ म एटिएम जान्छु है। अनि पैसा छैन, एटिएम जान्छु, पैसा निकाल्छु अनि त्यस पछाडि म गेम भएकोनिर जान्छु अनि त्यहाँको माहौल चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। पहिला चाहिँ म एटिएम गएर पैसा निकालेर आउँछु है। ल गाइस, एटिएम चाहिँ बन्द रहेछ अनि माथि ब्याङ्कमै गएर क्युआरबाट पैसा निकालेर आइसक्यो। अनि एटिएम चाहिँ बन्द रहेछ, क्युआरबाट पैसा निकालेर चाहिँ आइसक्यो। अब जान्छु म मेलातिर।
म चाहिँ मेला भएको निर आउनु लागिसकेँ, अगाडि देख्न सक्नुहुन्छ चट्ट। म चाहिँ आज मेलातिर चाहिँ छिर्दिनँ, किन गइसकेको के अरे उसतिर चाहिँ जाने हो, भलिबल गेम भएकोनिर चाहिँ जाने हो। गएर भलिबल गेम चाहिँ हेर्नु पऱ्यो, अरू त त्यस्तै हो। ल गाइस, म चाहिँ मेला भएकोनिर आइसकेँ। अनि यता चाहिँ भलिबल गेम भएको, कोही छैन, यस्तो ठाडो घाम लागिरहेछ, न खेलाडी न दर्शक, धेरै छँदै छैन, बाहिरबाट देखिरहेछ। त्यही भएर भित्र छिर्न पनि झ्याउ लागिसक्यो मलाई त। बाहिर यस्तो रहेछ मान्छेहरू। अनि यस्तो ठाडो घाम चर्केछ, के भित्र जाने यार, भित्र गएर झ्याउ लाउन सक्छ। एउटा मास्क दिनु नि, कालोवाला दिदी। मास्क चाहिँ फेर्न पऱ्यो क्या, त्यो लास्टै फोहोरो भएको थियो मास्क। घाम देखेरै भित्र जान झ्याउ लागिसक्यो गाइस, जाम कि नजाम भइरह। ल अब चाहिँ टिकट काटेर भित्र गइदिनु पऱ्यो, झ्याउ लाए पनि जेसुकै लाए पनि भित्रै गएर बस्नु पर्ला। अनि ल यो दुईतिरलाई एउटै हो टिकट। ल एउटा
ए कता भनेको भलिबलको भित्रैबाट हो काट्ने।
भित्रैबाट हो, हस्। भलिबलको चाहिँ भित्रैबाट र टिकट त्यस्तो है छ। कता भलिबलको टिकट काट्ने कहाँबाट?
यताको टिकट काटेर बल्ल भलिबलको,
ए दुइटै हो, पहिला यताको काटेपछि बल्ल भलिबल रे।
काटेपछि बल्ल भलिबलको।
ओ no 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 no, एउटा टिकट दिनु त, यताको काटेपछि बल्ल भित्र गइछ भन्नु पर्दैन त।
अनि
छुट्टा पो छ कि छैन हौ? हजुरसँगै होला। ल हजुर एउटै हो, एकजना मात्रै। यस्तो रहेछ नि सिस्टम, नबुझेपछि। ल आमामा पैसा त के हो यस्तो यस्तो रहेछ यार। पहिला मेलाको काट्ने रे टिकट, अनि त्यस पछाडि बल्ल भलिबलको। आमामामा। हेलो जय मसी, भ्लगमा स्वागत छ। क्या कति बेला आएको? होइन त्यसै भर्खर आएको।
गएँ।
हस् को गयो नि, एक्लै हो? ए ल छिर्ने हो, ल आऊ। ल काटियो टिकट पनि दुई दुईवटा। ल हाम्रो एन्ट्री चाहिँ भइसक्यो। भलिबलको लागि चाहिँ फेरि यता रे। ओहो यता फेरि अर्को हो टिकट। अहिले छिरे यहाँबाट काटेपछि के अहिले फेरि बाहिर निस्किनु भित्र जाने गर्नु पाइन्छ कि पाइँदैन? पाइन्छ।
यो यहाँ स्ट्याम्प लाउनु पर्छ। यो फेरि भलिबलको छुट्टै हो। त्यहाँ आएपछि सिस्टम हानेपछि पाइन्छ।
स्ट्याम्प हानेपछि पाइन्छ, काटेर अहिले निस्किन त पाइन्छ नि एकछिन। ल ल्याउनु त कता जय मसी। ल एउटा टिकट दिनु मलाई। हजुर हजुर
नानी उतै होला
अँ घरमै छ, छुट्टै
के छ?
गएर आएको नाइट ड्युटी। कति हो नि,
धेरै थोरै भए पनि
के गर्ने भन्नुभयो मैले त बुझिनँ।
उहाँ छाप लाउ क्या, यहाँ छाप लगाइदिनु यहाँ।
कहाँ? ए ल कता हातमै हो, मेटियो भने नि। ए जिल्ला भलिबलको छाप। आमामा। ल यता चाहिँ छिर्यो, तर लास्टै घाम छ, यस्तोमा के गरेर बस्ने यार। एउटा दर्शक आएन। ओहो ल दर्शकहरू जम्मा हुँदैछन्, तर यो ठाडो घाम भएर कोही आउन रुचाएन क्या। ल दाइ, welcome to my vlog. हाम्रो दाइको चाहिँ के अरे सोनी लाइफ, ए सरी यार, रोहित लाइफस्टाइल होइन, त्यही छ नि नाम। दाइको पनि युट्युब च्यानल छ, सो के अरे रोहित लाइफस्टाइल भनेर युट्युबमा हेर्नु होला। हामी चाहिँ अब सिट बुक गरेर बस्दैछौँ। अब खै कति बेला गेम हुने, स्याङ्जा र कुन अरे नवलपुरको गेम हुने रे। हामी चाहिँ बस्दैछौँ। ल हाम्रो स्याङ्जा र नवलपुरको खेलाडीहरूको आगमन भइसक्यो। अब चाहिँ स्याङ्जा भर्सेस नवलपुरको गेम हुन गइरहेको छ। अनि हामी चाहिँ हेर्ने दर्शकहरूको पनि भिडभाड लागिसक्यो। यता चाहिँ हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ। ल दामी दामी। ल अब चाहिँ गेम सुरु हुन लाग्यो है। मैले पनि लाइभ गरिदिनुपर्छ कि हो। ल खेल सुरु।
खेल सुरु भयो।
थिच्यो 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 थिच्यो। दर्शक महानुभावहरू, खेल सुरु भइसक्यो। दामी।
1-0।
स्याङ्जा भर्सेस नवलपुरमा नवलपुरले एक सेट जितेको छ है। दोस्रो सेट स्याङ्जाले जित्यो।
जिल्ला भलिबल सङ्घ पाल्पाले आयोजना
पहिलो सेट नवलपुर, दोस्रो सेट स्याङ्जा, एक एक सेट जितेको छ है। ल तेस्रो सेट चाहिँ स्याङ्जाले जितेको छ। स्याङ्जा 2 सेट, नवलपुर 1 सेट। चौथो सेटको गेम हुँदैछ। 2 सेट स्याङ्जा, 1 सेट नवलपुर। 3-1 को सेटमा स्याङ्जाले जितेको छ। आमामामा, दर्शकबिनहरू पनि टन्नै बढेर छ।
हाइलाइट हो।
ल स्याङ्जाले जित्यो नवलपुरलाई।
भर्खरै सम्पन्न भएको खेलमा नवलपुर भर्सेस स्याङ्जामा स्याङ्जा विजय भएको छ।
अबको खेल पाल्पा भर्सेस गुल्मी। पाल्पा भर्सेस गुल्मी बिच भएको खेलमा दुवै टिमले दुई दुई सेट हात पार्दै अहिले भने गेम स्थगित भइसक्यो। अनि अब हामी सबैजना फर्किँदै। ल अब चाहिँ म उता महोत्सव लागेकोतिर घुम्न जान्छु है त गाइज। सबैजना फर्किँदैछन्, हामी चाहिँ जाँदैछौँ मेलातिर। भलिबल गेम चाहिँ सकियो। अनि अहिले चाहिँ ट्याक्कै यता महोत्सव हेरिदिनलाई जाँदैछु। ए भिडभाड चाहिँ लास्टै धेरै। यता चाहिँ हाम्रो ह्यान्डसम भाइ मास्क खोल, शर्म लाग्छ कि फेरि मास्क खोल।
होइन, भोइस आउन्न कि त्यही भएर।
ल किन आउन्न भोइस आउँछ बिन्दास।
यस्तो भिड छ नि त।
मेरो भोइस सुन्दाखेरि नै। अहिले चाहिँ हामी भित्र महोत्सव भएकोतिर जाँदैछौँ। ए कति सबैजना फर्किँदै, तर हामी चाहिँ जाँदैछौँ। अब भित्र गएर अब खै आजको कलाकारहरू त को को मलाई पनि थाहा छैन है। शिव हमाल उसको प्रस्तुति भइभ्यो। शिव हमाल रे आजको कलाकार होइन, अरू अरू पनि होला, तर पनि आजको मुख्य होला नि। ल भित्र जान्छौँ, पहिला भित्र गएपछि देखाउँछु है म तपाईँहरूलाई। ल फाइनली हामी भित्र महोत्सव भएकोतिर चाहिँ आइसक्यौँ। अनि यताबाट देखाइदिउँ न स्टेज। स्टेज चाहिँ यता देख्न सक्नुहुन्छ। जाऊँ त उता गएर दिएर आउने कि।
तिमीलाई देखी दिलै भरियो तिम्रै नाम लेखी। सँगै भोक निन्द्रा हट्यो तिमीलाई देखी दिलै भरियो तिम्रै नाम लेखी। तिमीलाई
ल गाइस, म चाहिँ मेला घुमेर फर्किएको, घर फर्किँदैछु। अनि यतातिर चाहिँ बसुको लागि नास्ता ल्याइदिएको। ल अब घर पुगेपछि कुरा गरौँला है त।
ल बिग्रिन, ल खाम। के बनायो खाना?
अन्डा करी।
अन्डा करी। अन्डा करी। अन्डा करी भनेको अन्डाको तरकारी। अन्डा करी भनेको अन्डाको तरकारी कि भातै मोलेर बिरयानी जस्तो।
खै त बाबा?
कहाँ हुने बाबा अहिले? अहिले एकछिनमा आउनु।
आज त ढिलोसम्म भएछ।
के? आहा, क्या दामी देखिएको मोमो त। चटनी यति नै हो। ल गाइस, हामी चाहिँ अनुहारै देखाएर बोलौँ न होइन। म चाहिँ घर आएर ल्याएको नास्ता चाहिँ टक्क खान लाउँदैछु मोमो। यहाँ बफ चाउमिन पनि देख्न सक्नुहुन्छ। ल अब नास्ता खान्छौँ। ल नास्ता खाँदैछु। ल गाइस, त्यही हो, अब आजको भिडियोलाई चाहिँ म यतैतिर एन्ड गरिदिनेछु। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। अनि मैले जति सक्थेँ त्यति चाहिँ राम्रो बनाउने चाहिँ ट्राई गरेँ। सकेसम्म डेली भिडियो बनाउनमा भिडियोलाई कन्टिन्यू दिने चाहिँ कोसिस गरिरहेको छु। हेरौँ कस्तो हुन्छ, म मेरो बेस्ट दिँदै जानेछु, तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। ल गाइस, अन्तिममा चाहिँ तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद अनि सपोर्ट गरिदिनु होला। भिडियोलाई like, comment, share and subscribe गरिदिनु होला मेरो च्यानललाई भन्न चाहन्छु। अनि ल त्यति नै हो, फेरि पनि सबैजना धन्यवाद। अब भिडियोलाई म यतैतिर एन्ड गरिदिन्छु, फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला। Bye guys.